हन कसो अरे?
यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। पैसा सक्यो इज्जत बस्यो सबै जोइ टिङ्ग्रे। I high फेरि आई लाग्यो हन्न कसो अरे, आयो हन्न कसो अरे, आयो हन्न कसो अरे।
हाई हाई फेरि आइलाग्यो।
हन कसो अरे? हन कसो अरे?
अब म के गर्दै बस्नु नि, तपाईसँगै फोन गर्दै बसिरहेको छु त। अनि जानी जानी चाहिँ के साह्रो बुझ पचाउनु भएको भेना पनि।
यो फोनमा कुरा गरेको त मलाई पनि थाहा छ, अरू अहिले के गर्दैछौ भनेर सोधेको नि मैले।
अरू त के गर्नु नि, अब तपाईँलाई नै सम्झेर बसिरहेको छु नि।
हन कसो अरे, मलाई नै सम्झेर बसेको अरे? त्यसो भए हाम्रो मिल्यो।
हैन भेना, के मिल्यो भन्नु त?
भनिदिउँ कि क्या हो, हाम्रो मन मिल्यो भनेर।
हन कसो अरे?
ओ केटा, त्यो पारी आउँदै गरेको कुन चाहिँ फुल हो?
कहाँ फुल हुनु, त्यो त मुसी हो नि। मान्छे चिन्न छाड्यो क्या हो, मुसीलाई पनि फुल रे।
साला तँलाई जे कुरा पनि डाइरेक्ट भन्नुपर्छ। मान्छे हो, मलाई पनि थाहा छ, त्यही माथि फिमेल। अब उसको नाम टुसी हो कि मुसी हो कि अरू जेसुकै होस्, छुट्याउन नसकेर पो त। त्यही माथि यस्तो कलकलाउँदो शरीर भएको मान्छेलाई हामी जस्तो भमराले फुल नभने के भन्नु त?
वाउ गुरु वाउ, कुरो त अहिले आएर तिम्रो 100% सही हो।
अनि गुरु, यसको गन्ध मात्र सुँघ्ने कि रस पनि निचेर खाने? प्याच प्याच।
तेरो मोटो बुद्धि, आजसम्म बाघले कहिले घाँस खाएको देखेको छस्? बाघले त छ नि पुरा शिकार गरेर तातो तातो रगत र मासु खाएर त्यसपछि घाँस खाने गर्छ, बुझिस्?
त्यसो भए यो छमियालाई आज जालमा पारेर हामी बाँडेर खानुपर्छ है दादा।
पहिला म खान्छु केटा हो, म अगाइसकेपछि तिमीहरू पालै पालो बाँडेर खाउ न केटा हो।
झट्यो, बोलिरहन्छु प्याच प्याच। हेरे केटा हो, भागे डनपछि मेरो पालो अहिले भनिदिएको छु नि, त्यसपछि बसिरहन्छु थ्याच थ्याच।
इस तेरो पालो साला, छोरा पाउनु कहिले कहिले भोटो सिउनु अहिले।
मलाई अरू कुरो थाहा छैन, मेरो पालो जसरी पनि आउनै पर्छ।
यसले पनि हँसाउँछ यार। घरमै बसौँ आर्थिक चाप, विदेश जाउँ स्वास्नी टाप, मेरो पालो त आउँछ कि आउँदैन, बाघ खोजेर बसिरहेछ यार।
केटाहरूको कुरा सुन्दा पनि हाँसो लाग्छ यार। रस खान खोज्दा मुसी छमियाले सबैको राजखानी फुटाइदियो भने।
नपुंसक हुनु पर्ला नि फेरि।
त साले यस्तो गोल्डन चान्स मिलिरहेको बेला जे पाइ त्यही नबोलिराखे। तँलाई रस खानु मन छैन भने जाँदा हुन्छ त।
नै नै एउटा कुरो नि।
त्यसो भए चुप लाग, म यसलाई खेद्छु, तिमीहरू सबैजना चारैतिरबाट घेर हाल, बुझिस्? यो गल्छे त्यसपछि समाएर ड्याङ्क ड्याङ्क पेनाल्टी हानिदिनुपर्छ केटा। ल तिमीहरू आफ्नो तर्फबाट लाग्छ।
ओके बाघे होस्।
ओइ बाघे, बाटो छोड।
बाटो छोडे, म यहाँ तँलाई बाटो छोड्न आएको होइन, तेरो छ नि यो रस चुस्न आएको। पेनाल्टी खेल्छस् केटा, चेक चेक, यसलाई नछोडै।
भाले प्लिज मलाई छोडिदे के।
तँलाई किन छोड्ने, तँलाई किन छोड्ने भन्छ? तेरो बाउ छ नि, नेता होस् कि सेता होस्, मलाई मार मत
धेरै चोरी फुरी नदेखा, एक दिन पोखेलस्।
दियो गुरु, दियो गुरु, दियो गुरु, दियो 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 गुरु, दियो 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 गुरु, दियो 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 गुरु, दियो
क्या मजा आयो गुरु, क्या मजा आयो।
गुरु खाइयो, गुरु खायो खायो, दियो दियो
दियो गुरु, दियो दियो गुरु, दियो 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 गुरु, दियो गुरु।
खाइयो गुरु, खायो खायो, दियो दियो।
बालेको।
साले सुनिराख साला, आइन्दा मेरो काममा हिरो बनिस् भने छ नि तेरो कन्चेटमा गोली हान्छु, बुझिस्?
Thank you जीवन, आज फेरि राक्षसहरूबाट मेरो इज्जत बचाइदिएकोमा।
तिम्रो इज्जत आज मात्र होइन मुसी, म जिन्दगीभर जोगाउन चाहन्छु। तर तिम्रो मनमा म प्रति कस्तो सोचाइ छ बुझ्नै सकिरहेको छैन।
होइन, तिमी बेला बेलामा किन टोलाउँछौ हँ? पहिला सानोमा त यस्तो थिएनौ त, आज भोलि के भएको छ तिमीलाई?
त्यस्तो केही होइन, तिमीलाई म टोलाए जस्तो मात्रै लागेको। तिमी त ठिक छौ नि?
म ठिक छु बाबा, यो कुरा भोलितिर सोध्नु नि म ठिक छु कि छैन भनेर। यस्तो टोलाउने बानी त राम्रो होइन, राम्रो डाक्टरकोमा गएर जचाउ।
तिमीले पनि हँसाउँछौ भने मलाई त्यस्तो डाक्टरलाई जचाउनु पर्ने केही पनि भएको छैन। बरु यी लफाङ्गाहरूलाई के गर्ने भन त?
यसपालिलाई केही पनि नगरौँ, अब पनि यो सुध्रेन भने यसलाई प्रहरीको जिम्मा लगाई कानुनी कारवाही गर्नुपर्छ।
रोगलाई धेरै पालेर राख्नुहुन्न, पछि क्यान्सर हुन्छ, जसको उपचार सम्भव छैन। त्यसैले हामीले क्यान्सर हुनुभन्दा पहिला नै सोच्नुपर्छ।
मान्छेले 3 पटकसम्म सुध्रिने मौका दिनुपर्छ अरे। हेरौँ, यिनीहरू अब पनि सुध्रिएनन् भने अवश्य पनि यिनीहरूलाई मामा घरको भात खुवाउनुपर्छ।
मुसी, तिमीलाई एउटा कुरा भन्छु, तर माइन्ड गर्न पाइँदैन नि फेरि।
भन न पहिला के कुरा हो?
यी लफाङ्गाहरू तिम्रो बुवाको राजनीतिक कार्यकर्ताहरू भएर त होइन तिमीले यिनीहरूलाई कारवाही गर्न नखोजेको?
मलाई मेरो बाउको राजनीतिसँग कुनै पनि सरोकार छैन। र अर्को कुरा, अहिलेका नेता, अहिलेको राजनीतिले देश र जनतालाई भलो हुने काम नै के गरेका छन् र? त्यसैले मेरो बाउको राजनीतिलाई थुक्छु मैले।
त्यसो भए तिमी पनि अहिलेको राजनीति र आफ्नो बुवाको कामप्रति सन्तुष्ट रहेनछौ। हामीले यही बुझ्नु पर्यो होइन त?
एक रत्ती पनि छैन।
देशमा धेरै ठुला ठुला राजनैतिक परिवर्तनहरू भए। 103 वर्ष लामो जाने राणा शासनको अन्त्य भएर प्रजातन्त्र आयो। देशमा प्रजातन्त्र आएपछि विकासको मूल फुट्नेछ, सबै जनताहरूले रोजगार पाउनेछन्, पढ्न लेख्न नपाएकाले स्कुल कलेजमा पढ्न लेख्न पाउनेछन्, सदियौँदेखि रहँदै आएको जातीय विभेदको अन्त्य हुनेछ भन्ने सोचेर राणा फालेका थिए। पुरानो राणाको त अन्त्य भयो भने फेरि नयाँ रूप लिएर नयाँ राणाको उदय भयो। शासक त फेरिए तर शासन फेरिएन। जनताको आशा भरोसा जस्ताको तस्तै, केही परिवर्तन भएन। परिवर्तन भए त सीमित व्यक्ति र मान्छेको लागि मात्र। समयक्रमसँगै देशमा विभिन्न कालखण्डमा जनताको माग भन्दै आन्दोलनहरू हुँदै गए। 2017 सालमा, 2036-37 सालमा जनमत सङ्ग्रह बहुदल र निर्दलको नाममा र 46 सालमा बहुदलीय व्यवस्थाको लागि परिवर्तन भएर पञ्चायती शासनको अन्त्य भयो। अब त केही हुन्छ होला भन्ने जनताहरूमा आशा पलाएको थियो, तर यसपालिको आशा पनि खेर नै गयो। र 52 सालबाट माओवादीले जनयुद्धको थालनी गर्यो र 17,000को सङ्ख्यामा एक आपसमा आफ्नै दाजुभाइहरू काटाकाट गरेर शहीद भए। 58 सालमा राजा वीरेन्द्रको वंशनाश भयो। देशमा विकास भन्दा पनि आतङ्क नै आतङ्क धेरै भयो र माओवादीले सञ्चालन गरेको आन्दोलनमा यो देशका सम्पूर्ण जनताले आमुल परिवर्तन हुनेछ भन्ने ठुलो आशा गरेका थिए। त्यही स्वरूप जब माओवादी 63 सालमा शान्ति प्रक्रियामा आयो, उसलाई यो देशका सम्पूर्ण जनताहरूले पूर्ण अधिकारका साथ शिखरमा पुर्याएका थिए, किनकि उनीहरूको एजेन्डा राम्रो थियो। सबैले स्कुल कलेजमा निःशुल्क पढ्न लेख्न पाउनेछन्, सबैको निःशुल्क स्वास्थ्य उपचार हुनेछ, कोही पनि भोकै बस्नुपर्ने छैन, भूमि नभएकाले भूमि पाउनेछन्, सबै युवाहरूले स्वदेशमै रोजगार पाउनेछन्, जातीय विभेदको जरैदेखि अन्त्य गरिनेछ, दुर्गम बस्तीहरूमा मोटर बाटो, कल कारखाना, अस्पताल सबै पुर्याइनेछ र सम्पूर्ण नेपाली जनताको मौलिक हक र अधिकारको सुनिश्चित गरिनेछ र देशमा बन्द भएका कल कारखानाहरू पुनः सञ्चालन गरिनेछ। देशका विभिन्न ठाउँमा रहेका खानीहरू पहिचान गरी तिनीहरूलाई उत्खनन गरेर हाम्रो देश नेपाललाई औद्योगिकरण गरिनेछ र यो देशलाई एउटा शक्ति सम्पन्न राष्ट्रको रूपमा चिनाउनेछौँ भन्ने थियो। जब उनीहरू सत्ता र शक्तिमा आए, यी सबै कुराहरूलाई तिलाञ्जली दिँदै यस आराम धन दौलतको जिन्दगी बिताउनको लागि विदेशी शक्ति र काला व्यापारीको अगाडि लम्पसार परे अनि यो देशका सम्पूर्ण जनताहरूको 70,000 सहितको रगत पानीमा बग्यो। अहिले हामी राजनैतिक अस्थिरताले गर्दा आँखा नदेख्ने अन्धा जस्तै भएका छौँ।
जीवन, तिमीले एकदमै सही कुरा भन्यौ। त्यसैले त मेरो बाउको राजनीतिलाई थुक्छु भनेको मैले। आज धेरै कुरा सुन्न र गर्न पाएँ। अब छुटै।
हस् त, राम्रोसँग जाऊ है त। बाई बाई।
बाई जीवन।
हन कसो अरे?
हैट, झन्डै मारेन आएको उत्तिस भनेर हेला गरेको त काँचै पो रहेछ। फेरि यो ठुटाठुटी हाँगा हाँगी पनि उति बेला काटेर राख्थिएन। यस्तो बलको काम गर्न त घरमा एक्लै हुनु पनि साह्रै गाह्रो पो रहेछ। यसलाई अब घर लैजान्न, यतै बार लगाइदिन्छु। धान गोड्ने बेला पनि भइसक्यो, बार लगायो भने मकै सकै बाख्रा गाईले बस्तु भाउले नखाला। खेत पनि गोड्ने बेला भइसक्यो। खै राई जेठा दाई भाउजूलाई बोलाउनु त बोलाएको छु पर्सिलाई, आफूहरूकै गोड्ने होलान्।